क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्ट्याउँदै अदालतले उनलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले उनलाई सफाई दिनुका पछाडि दुई आधार टेकेका छन्, जसमा गौशाला 26 नाबालिका भन्ने दावी प्रमाणित नभएको पहिलो आधार हो। यस्तै जबरजस्ती करनी गरेको सबुत प्रमाणले पुष्टि नगरेको पनि इजलासको ठहर छ। गौशाला 26ले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्ट्याउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। उच्चको यो फैसलासँगै सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहर्याएपछि नेपाल क्रिकेट संघले उनलाई निलम्बनमा राखेको थियो। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको छ। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। अध्यक्ष चतुरबहादुर चन्दले बलात्कार मुद्दामा निर्दोष भएको भन्ने फैसला आएकोले अन्तर्राष्ट्रिय र घरेलु सबै प्रकारको क्रिकेट गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराएका छन्। उनी कहिले विश्वकप खेल्न प्रस्थान हुन्छन् भन्ने अझै टुङ्गो लागेको छैन, तर आइसिसीको नियम अनुसार विश्वकपमा 25 मेसम्म कुनै पनि टोलीले खेलाडी परिवर्तन गर्न सक्छ। नेपाली टोली हाल वेस्ट इन्डिजमा अभ्यासमा व्यस्त छ। नेपालले सन्दीपलाई पठाउँदा अन्तिम 15बाट एक खेलाडी भने बाहिर गर्नुपर्ने हुन्छ। कुन खेलाडी बाहिर हुने कप्तान रोहित पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईको भर पर्नुपर्ने हुन्छ। आइसिसीको नियम अनुसार 15 खेलाडी मात्रै विश्वकपमा राख्न पाइन्छ, त्यसैले एक खेलाडी विश्वकपबाट बाहिरिनुपर्ने हुन्छ।